प्रहरीलाई नेताबाट जसरी अप्ठ्यारो पर्छ भनिरहनु भएको छ नि, तपाईँसँग त्यस्तो कुनै एक्जाम्पल अथवा त्यो अनुभव छ आफू व्यक्तिगत रूपमा अप्ठ्यारो परेको कुरा?
थुप्रो छ, अहिले छोड, तुरुन्तै छोड। म जिम्मेवारी भएँ, केस दर्ता नगर्नु, म जिम्मेवारी भएँ भने कानुन सम्मत मिल्दैन, यो हुँदैन भन्दा पनि अब त्यो जुडिसियल कस्टडीमा राखिसकेको छ, अदालतबाट आदेश लिएर राखिसकेको मान्छेलाई पनि छोड्नुहोस्। यो अनगिन्ती छ यस्तो। यो चिज अहिलेकाले झन् भोगेका छन्। हाम्रो बेला बरु यहाँ सरहरूले भने जस्तो बदमास नेताहरू अलिक कम थिए होइन, भन्नलाई पनि त्यति आँट गर्दैन थिए, बा सर्टेन डिसिप्लिनमा पार्टी कमान्डमा थिए, केमा थिए। यस्ता मलाई डन चाहिँ नभनिदिनु होला, म सबैलाई यहाँ अनुरोध गर्छु, डन भन्दा त्यसको भाउ बढ्दो रहेछ,
डन त
टिआरपी बढ्ने,
त्यसको टिआरपी बढ्ने, त्यसले चाहिँ अरूलाई थर्काउनु पाउँदा
नेपालमा डनकै हैसियतमा त को छ र?
नै। मैले भन्नु खोजेँ, एकपल्ट हामीले कसैलाई समात्यौँ, कहीँ कुनै इन्सिडेन्ट भयो, इन्सिडेन्ट हुँदाखेरि एउटा मान्छेले फोन गरेर के भने पत्रकार सम्मेलन गरेर फलानु समूहले गरे भनेर भन्यो। के भन्छ फोन गरेर, के भने सर यो त मैले गरे, तपाईँले किन त्यसो भनेको, त्यसले गरेकै होइन। पुलिसले त्यति भनिदिँदा उसको के भयो, मार्केट भ्यालु बढ्यो नि, उसले व्यापारलाई तर्साउनु पाइयो नि त। त्यो यो डन सन चाहिँ शब्दलाई अलिकति अपराधी चाहिँ भनौँ, अपराधी भन्दा चाहिँ त्यसको मनोबल घट्छ, डन भन्दा चाहिँ त्यसको मनोबल बढ्दो रहेछ। यो डन चाहिँ नभनौँ। अब यो यति
ठिक छ, अब तपाईँहरूलाई चाहिँ कस्तो खालको नेता, कुन तहको नेताबाट यस्तो फोन आउँछन्, आउँथे, यो बुझ्न मन लाग्यो।
जसको अपराधीसँग बढी संलग्नता छ
होइन, नेताहरूको लेयर हुन्छ नि, शीर्ष नेताको तह हुन्छ, एउटा तलको नेता हुन्छ, एउटा अझ तलको हुन्छ।
नै।
पार्टीका समितिहरू त तपाईँलाई थाहा छ नि त।
मैले भने नि तिन खाले गुन्डाहरू छ काठमाडौँ उपत्यकामा, चारवटा खाले गुन्डाहरू छ। मैले काठमाडौँ एसएसपीसँग पनि कुरा गरेको थिएँ, करिब उनीहरूले लिस्ट आउट गरेको छ 150 भन्दा बढी हारीहारीमा एक क्लासको गुन्डाहरू जो देखा पर्दैनन्। गुन्डाहरू भन्नाले आवरणमा ती पोलिटिसियन्सहरू पनि हो जो देखा पर्दैनन् र जो जेलमा बसेर पनि अपराध गरिरहेछन् एक। अर्को दोस्रो खाले गुन्डाहरू जो हतपति अगाडि पर्दैन तर हुलमुल पठाएर फलानले गरे है, यसो यसो फलानलाई सहयोग गर्नुपर्छ नभए चाहिँ ठिक हुँदैन है तपाईँलाई भन्दिनँ, त्यस्तै परे पनि आफू पनि गइहाल्ने, हतपति चाहिँ नजाने त्यस्ता गुन्डा बनाउँदा राजनीतिकर्मी गुन्डा। तेस्रो आफै जाने फिल्डमा, पैसा माग्न जाने, तर्साउन जाने, धम्काउनै जाने, त्यस्तो खाले गुन्डा। र चौथो चाहिँ टोले गुन्डा लोकल, जो चाहिँ त्यो गुन्डाको प्राइमेरी स्कुल हो, त्यहाँबाट त्यसले गुन्डा नर्सरी हो त्यो।
नर्सरी।
त्यस्ता टोले गुन्डाहरू काठमाडौँमा अहिले 150 भन्दा बढी छन्। यी सबैलाई, अधिकांश सबैलाई राजनीतिक प्रोटेक्सन छ। प्रोटेक्सन नभइकन यिनीहरूले त्यति हिम्मत गर्नै सक्दैनन्। अब यिनीहरू कहाँ पुग्छन्? लोकल गुन्डा कहाँ पुग्छ? चौकीमा पुग्छ, इलाकामा पुग्छ। उसको कामै के हो भने उसको व्यवसाय नै राजनीति हो। ऊ त्यही चौकी यो के अरे कचहरीमा सहभागी हुने वा त्यहाँको चौकीको इन्चार्जलाई, इन्सपेक्टर डिएसपीलाई चाहिँ सँगै ल्याएर चिनाउने, ल तेरो काम हुन्छ भनिदिने, वा उसको कोठा छिरेर आएर फर्केर आएर ल काम भयो भन्ने अनि पैसा खाने लोकल गुन्डा त्यहाँबाट सुरु हुन्छ। त्यसकारण हामीलाई बढी थ्रेट लोकल सँगसँगै हाई लेभल, विशेष हाई लेभल ठुल्ठुला इस्युहरूमा चाहिँ ठुल्ठुला नेताको हुन्छ, नभए जिल्ला स्तरीय नेताहरू जसलाई चाहिँ भोटै गुम्छ कि भन्ने डर हुन्छ नि, उसलाई एउटा, मैले अघि हलदारको कुरा गरेँ नि, एउटा उसको चौकी इन्चार्जले उसको कार्यकर्ता थुन्देपछि भनेपछि उसको के भयो, भोट घट्यो। भोट घट्नु अर्थ उता अपराधै जस्तो हुँदो रहेछ नेताहरूलाई फेरि भोट घट्नु भने। त्यस्तो अवस्था चाहिँ उनीहरूले जिहाद छोड्छन्, चौकीमा आएर घेराबन्दी गर्छन्, ढुङ्गामुढा गर्छन्, यी कामहरू सबै गर्छन् जुन चिज एउटा राजनीतिकर्मीले गर्नुहुन्न
त्यो ठिक छ। अब यो नेता र गुन्डा बिचको कनेक्सनको कुरा र अर्को पनि कनेक्सन त छ नि त राम्रैसँग, फेरि प्रहरी र गुन्डा बिचको कनेक्सन, यो कनेक्सन कस्तो हो फेरि?
छ। यो पनि छ। यो हेर्नुहोस्, 1986मा अन्डरवर्ल्ड, मुम्बईको अन्डरवर्ल्ड र पुलिसको नेक्ससको सिबिआईले चाहिँ ओपन गराएको थियो।
यो अर्को पनि डरलाग्दो कनेक्सन हो यो पनि।
मलाई हामी त्यो अवस्था छैन। हेर्नुहोस् है, अहिले पनि इन्डियामा 125 भन्दा बढी एमएलएहरू क्रिमिनल ब्याकग्राउन्डका छन्, पाकिस्तानमा त्यही छ, श्रीलङ्कामा त्यही छ। हामी त्यो अवस्था छैनौँ। मैले खुसी लाग्छ त्यो अवस्थाबाट जानलाई रोक्ने अभियान हो यो, म त्यो ठान्छु।
त्यत्तिको डेटोरेट भएको छैन नेपाल। तर जुन अहिले सुवेदी सरले भने जस्तो एउटा मैले मेरो साथी भाइ छ एउटा वडा अध्यक्ष उठायो, कति पैसा खर्च भयो बाबु भने 30 लाख भयो दाइ भन्यो। 30 लाख रुपियाँ खर्च भयो वडा अध्यक्षले, त्यसले के गर्ला अब? यति महँगो भयो इलेक्सन, पैसा नहुने मान्छे
ठिक छ, ठिक छ। मेरो प्रश्न प्रहरी र गुन्डा अथवा आपराधिक पृष्ठभूमिका मान्छे बिचको कनेक्सन फेरि यसलाई चाहिँ पनि त ब्रेक गर्नु पर्ला नि त।
एकदम होइन होइन। हेर्नुहोस्,
अझ मैले अझै भन्छु, प्रहरीका एक दुईजना अफिसरहरूको नाम लिँदाखेरि गुन्डाहरू त्यो पृष्ठभूमिका मान्छेहरू त्राइमाम हुने अनि अरू बाँकी प्रहरी अधिकृतहरू त हाम्रै साथीभाइ त हो भन्ने गरेर हिँड्ने, यो प्रहरीले के गरिरहे?
मैले भने नि अघि भने
कतिपय ठाउँमा त लगानी पनि एउटै देखिन्छ।
सही लगानी पनि छ। यहाँ लगानीमा
ठमेल र दरबार मार्गका दोहोरी रेस्टुरेन्टहरू हेर्ने हो भने त्यहाँ धेरै भेटिन्छ।
राजनीतिकर्मी, न्यायाधीश, वकिल
मिटर ब्याजकै कुरा आएको छ नि।
मिटर ब्याजकै कुरा आइरहेको छ।
लगानी छ। प्रहरी सङ्गठन 77-78 हजारको भयो, 5वटा घरको परिवार त मिलाउनु कति गाह्रो हुन्छ एउटा बाबुआमालाई।
हो,
यो सङ्गठनमा धेरै भाइसेस हेर्नुहोस्, यहाँ तस्करसँग मिल्ने, अपराधीसँग मिल्ने, थुनुवामा भएकोलाई भगाउने चरित्रका मान्छे पनि छन्। तर एज सच हेर्नुहोस्, यो अवस्था आउन्जेलसम्म फ्रन्टलाइनमा बसेर काम गर्ने को त? नेपाल प्रहरीले आफ्नो इमान त बेचेको छैन, इन जनरल अपवाद बाहेक छ, बदमास छ। तर यहाँ भएका भ्रष्टाचार, यहाँ भएका अपराधीकरणलाई निरुत्साहित गर्नुलाई कमिटमेन्ट छ नि लिडरसिपमा।
होइन, छन्, ठिक छ।
त्यो
अब म तपाईँलाई धेरै समय दिन भ्याउँदिनँ फेरि। अब दुई तिनजना अफिसरको नाम लिँदाखेरि जसरी त्राइमाम हुन्छ नि, बाँकी सबै अफिसरहरूसँग चाहिँ गुन्डाहरू अथवा भनौँ त्यो खालका पृष्ठभूमिका मान्छेहरू नडराएको स्थिति किन बढ्यो भन्दैछु मैले।
त्यस्तो
प्रहरीभित्रको त्यो खालको कमजोरी पनि कुनै लेयरमा छ नेताको जस्तो?
नै वास्तव म के भन्न चाहन्छु भने हामी भित्रको जुन वृत्ति विकासको एउटा सिस्टम नहुँदाखेरि, मैले भने डिएसपी हुनलाई 11 वर्ष, 13 वर्ष, 14 वर्ष लाग्ने भएपछि त्यो लोकल गुन्डा, टोले गुन्डाको सम्पर्क कसो छ भन्दाखेरि वडा अध्यक्षसँग छ, त्यसको मेयरसँग छ, मेयरको को छ, पार्टीको फलानुसँग छ, त्यसको गृहमन्त्रीसँग छ भने त्यो मार्फतबाट त्यहाँ पुगेर प्रमोसन पाइन्छ कि, राम्रो पोस्टिङ पाइन्छ कि भन्ने एउटा भ्रम र सँगसँगै के
तपाईँ दलका नेताहरू ठिक छ, तपाईँ दलका नेता विरुद्ध जसरी खुल्नु भएको छ नि, त्यसै गरेर प्रहरीभित्रको कुरा गराइमा अलिक खुल्नु भएन कि त्यो पाइएन।
छ प्रहरीभित्र पनि मैले भने प्रहरीभित्र पनि युनिफर्म लगाएका डाँकाहरू छन्, त्यो मैले यो कुरा भन्नलाई लाज मान्नै पर्दैन। तर केही प्रतिशत छन् जसको कामै पैसा कमाउनु।
माथिल्लो तहदेखि नै छन्।
म चाहिँ अहिलेको अवस्था चाहिँ अफसर लेभलहरू चाहिँ को मेजोरिटी चाहिँ प्रोफेसनल भएको छन्, सुरु भएको छ त्यो। तर अझै पनि अपराधीसँग नेक्सस छ उनीहरूको, केही अपराध, केही हाई लेभल अफसरहरूको पनि।
ए
तल्लो लेभलमा त विशेष गरी यो बोर्डर एरियाहरूमा त अझै पनि हामीले धेरै, नेपाल पुलिसले अझै पनि धेरै काम गर्नुपर्छ। त्यो झोले तस्करसँग मिलेर पैसा उठाउने, ह्युमन ट्राफिकमा संलग्न हुने, ड्रग एडिक्टहरूसँग चाहिँ पैसा खाने, यी यो लोकल इस्युहरूमा चाहिँ अलि बढी इन्भल्भमेन्ट छ।